सङ्ग्रहालयमा आइपुगिसकेका छौँ।
अब हामी भित्र तोपहरू, महेन्द्र राजाले चढ्नुभएको गाडी हो साथीहरू। यो गढी
पुराना सेनापतिहरूको भीमसेन थापा लगायत समयको फोटो।
लोकनाथ कटल चिन्नुहुन्छ नि, यो चाहिँ लडाइँमा भनेको यो चाइनाको लडाइँ।
सेम मान्छे जस्तै मूर्ति बनाइएको रहेछ।
यो थारू जाति, यो सतार रे सतार डम्फु बजार यता भन्दा
हामी चाहिँ बसन्तपुर आइसकेका छौँ। यहाँनिर घुम्ने हिसाबले ल्याएको भएर बुवालाई मैले अलिक फोकस गरेको छु। बेटी बिस्तार हुँदैछ, मेला राम्रो हुँदैछ साथीहरू। अहिले ढोका लगाइरहेको छ साथीहरू, झ्यालहरू किन। ल भोलिपल्ट चाहिँ हामी पशु।
Day to you. अब मोमबत्ती फुक्नु।
हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। आजको यस मेरो नयाँ भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु साथीहरू। आजको यस मेरो नयाँ भ्लग चाहिँ काठमाडौँ सहरको छाउनी स्थित सैनिक सङ्ग्रहालयको हुनेछ, जसमा चाहिँ मैले मेरो बुवा र म चाहिँ त्यहाँनिर हामीले अब घुम्न जाँदैछौँ साथी। त्यसमा हाम्रो पहाड घर रामेछाप घुमेर हामी चाहिँ आइसकेपछि हामी अहिले यहाँनिर यस सङ्ग्रहालयमा जाँदैछौँ। रामेछाप घुमेको मैले चाहिँ भ्लग योभन्दा अगाडि नै बनाइसकेको छु साथीहरू। तपाईँहरूले सायद हेरिसक्नु भयो होला। यदि हेर्नु भएको छैन भने माथि आएको आई आइकनमा क्लिक गरेर तपाईँहरूले त्यो हेर्न सक्नुहुनेछ। यस मेरो भ्लगमा चाहिँ सैनिक सङ्ग्रहालयको मात्र नभएर काठमाडौँ स्थित विभिन्न ठाउँहरूको मैले चाहिँ यहाँ भ्लग गराएको छु। यसमा चाहिँ पहिला बुवा र म मात्रै थियौँ काठमाडौँमा, त्यसपछि मेरो आमा चाहिँ भोलिपल्ट आइपुग्नुभयो। त्यसपछि आमा लिएर मैले हनुमान ढोका, पशुपतिनाथ मन्दिर, न्यु रोड ठाउँ, न्यु रोड अन्य ठाउँहरूमा चाहिँ मैले त्यहाँ हामी गयौँ, त्यहाँ धरहरातिर गयौँ। त्यसमा चाहिँ त्यो एकदमै एकमुष्ट चाहिँ यसमा मैले चाहिँ साथी तयार गरेको छु। अब भिडियो कस्तो हुनेछ हेरेपछि लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब भिडियो कस्तो हुनेछ अब हेर्दै जाउँ है त। ओके, हामी चाहिँ यहाँ यो हाम्रो सैनिक सङ्ग्रहालयमा आइपुगिसकेका छौँ साथीहरू। अहिले हामी चाहिँ सङ्ग्रहालयको मेन गेटमा छौँ। अब हामी भित्र जान्छौँ। यो चाहिँ अब विभिन्न किसिमका यो राइफल बनाउने मेसिनहरू, तोपहरू, नेपालमा बनेको यो महेन्द्र राजाले चढ्नुभएको गाडी हो साथीहरू। यो हेलिकप्टर मेसिनको यो गन बनाउने चाहिँ मेसिनहरू, हतियार बनाउने मेसिनहरू। यो चाहिँ पुरानो आर्मीको हेलिकप्टर साथीहरू। यो अब हामी भित्र छिर्गयौँ साथीहरू। गढीको नक्साहरू।
यो अघिको चाहिँ बाहिरको भएको साथीहरू। अब हामी चाहिँ यहाँभित्र मैले बुवालाई यहाँ ल्याएको छु।
हाम्रा यहाँ पुराना सेनापतिहरूको फोटो हेर्नुभयो, बुवाले अवलोकन गर्दै हुनुहुन्छ। अब चाहिँ
हिँड्नु हिँड्नु हिँड्नु।
यहाँनिर चाहिँ अब साथीहरू कति ठाउँमा चाहिँ यो क्यामेरा रेस्ट्रिक्टेड एरिया पनि छ, त्यतै त्यहाँ चाहिँ हामीले फोटो खिच्न पाउँदैनौँ। यहाँ चाहिँ हामीले देख्न सक्छौँ हाम्रो पहिला सेनामा चाहिँ कार्यरत हाम्रो जनरल साहबहरूको जस्तो लाग्छ। भीमसेन थापा लगायत समयको फोटोहरू छ यहाँ, पुरानो पुरानो सादा फोटोहरू साथीहरू।
लोकनाथ कटल चिन्नुहुन्छ नि, अन्त
बुवाले अलिअलि चिन्नु हुँदो रहेछ यहाँ हाम्रो नेपाल आर्मीको चिफ साहबहरूलाई। अब अहिले आइपुगेको छौँ हामी चाहिँ यो नेपाल आर्मीमा चाहिँ लगाउने विभिन्न किसिमका पोसाकहरू पहिलादेखि
घोडाको सामान
यो
के के सामानहरू, यो अब पहिला पहिला युज गरेका सामानहरू, छोरी मान्छेलाई कस्तो लुगा लाउने, छोरा मान्छेले कस्तो लुगा लाउने, ड्रेसहरू, युनिफर्महरू रहेछ यहाँनिर।
यो चाहिँ लडाइँमा ल हेर्नु उताबाट
अब हामी उतातिर सकेर फेरि अगाडि बढ्दैछौँ साथीहरू।
खाम्पा अपरेसन भनेको यो चाइनाको लडाइँ।
अब यहाँ चाहिँ हाम्रो चाहिँ अब पुरानो पुरानो चाहिँ मूर्तिका यो विभिन्न कलाहरू चाहिँ यहाँनिर प्रदर्शनमा राखिएको रहेछ। प्रदर्शन भन्नाले पनि यहाँनिर सजाएर राखिएको छ साथीहरू। विभिन्न जात जातिकादेखि लिएर विभिन्न वेशभूषाका समय हाम्रो नेपाली पहिला परम्परागत लुगाहरू।
हजुर,
अब चाहिँ यहाँनिर चाहिँ एउटा सुरु भएको छ साथीहरू, कुन जातिको चाहिँ चलन के छ भनेर यहाँ सेम मान्छे जस्तै मूर्ति बनाइएको रहेछ।
थारू जाति, हाम्रो घरतिर थारू, मगर जाति।
मगर जाति,
के मान्छे साँच्चैको मान्छे झस्याङ्गै हो त।
विश्वकर्मा जाति, कुखुराको चल्लो भित्र लिम्बू जाति,
सुकुटी पनि छ उहाँ। यता हेर्नु त, यता हेर्नु त। यो सतार रे सतार।
सर्कीको
यता हेर्नु त, अलि उज्यालै आएन। यता हेर्नु त, अलि यहाँ आउनु त, यता हेर्नु, डम्फु बजार। यता यहाँ आउनु बिचमा, यता हेर्नु, यता। ल,
हिमाल
धिमाल जाति, यो नेवार हो क्या?
ल्याएर तर्पण
यहाँ आउनु बिचमा, यहाँ बिचमा आउनु, यता हेर्नु, सिकार होला नि। यता बन्द खै, यता देखिएन नि, यता हेर्नु। ल हो है, उज्यालो आउँदो रहेछ बरु यहाँ। ल भयो, यता हेर्नु त। ल
साथीहरू अब अहिले हामी चाहिँ बसन्तपुर आइसकेको छौँ। यहाँनिर बसन्तपुरमा हनुमान ढोका बसन्तपुर। यहाँबाट हामी चाहिँ अब हिँड्दैछौँ बुवा र म अगाडि। अब न्युरोतिर गइन्छ होला। अब यताबाट
यता हेर्नु त।
मान्छेको चहलपहल निकै छ। मैले चाहिँ अहिले बुवालाई विशेष गरेर चाहिँ बुवालाई अब घुम्ने हिसाबले ल्याएको भएर बुवालाई मैले अलिक फोकस गरेको छु।
ल यता हेर्नु, नगरमा हनुमान ढोका।
अब अहिले चाहिँ साथीहरू हामी यता बसन्तपुर सकेर अगाडि न्युरोतिर जाँदैछौँ।
साथीहरू, अब अहिले हामी न्यु रोड साइडतिर आइपुगिसकेका छौँ। यो न्यु रोड साइडमा चाहिँ अहिले यहाँ रोड विस्तार गरेको, रोड विस्तार भन्दा पनि पेटी विस्तार हुँदैछ, नराम्रो हुँदैछ साथीहरू। अहिले जस्ट अब बालेन सिटी भन्छ, बालेन सिटी राम्रो राम्रो हुँदै गएको छ साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ। अब हिँड्दै जाउँ हामी यता। अब हामी यताबाट हुँदै अब हामी चाहिँ घुम्दै घुम्दै यो धरहरातिर पुग्छौँ साथीहरू। अब हामी
हेर्नु यता टोपी खोल्नु नि, टोपी खोल्नु न। ल।
अब साथीहरू हामी धरहरातिर आइपुगेको छौँ। यो धरहरा चाहिँ बनिसकेको छ, तर यहाँनिर चाहिँ अहिले इन्ट्री भएको रहेछ, भित्र जान नमिल्ने रहेछ। के हो टिकट सिकट खोलेको जम्मै ढोका लगाइरहेको छ साथीहरू, ध्यान राख्नु।
आपा हेर नि त, आपा ल उता अगाडि हेर्नु।
र साथीहरू अब हामी चाहिँ यतातिर अहिले भोलिपल्ट चाहिँ हामी पशुपति क्षेत्रमा आएछौँ, बुवा म आमा।
हो त्यस्तरी अर्को पनि
खोइ
सिद्धिसक्यो। Happy birthday to you.
माइला बाजे।
भयो सिद्धियो। अब मोमबत्ती फुक्नु, मोमबत्ती फुक्नु। निप्दैन तर हातले यसो पेचक्कै दबाउनु पर्छ।
निभाउनु क्या त्यो मोमबत्ती।
ए यो त निप्नेवाला रहेछ। ल ल ल बर्थडे।
ल हो, खुवाइदिनु नि पर्यो त सानो मान्छेलाई।